नेपालको भौगोलिक अवस्था भन्ने छ है। ओके, सबैभन्दा पहिला चाहिँ हामीले नेपालको भौगोलिक अवस्थाको बारेमा चाहिँ बुझ्छौँ। नेपालको भौगोलिक अवस्थामा चाहिँ हामीले हेर्दै गर्दाखेरि सबैभन्दा पहिला के बुझ्नुपर्छ त भन्दाखेरिमा नेपाल कुन ठाउँमा पर्छ त? जस्तै विश्वको छ भने यो एउटा विश्वको भूगोल भयो होइन साथीहरू। जस्तै यो चाहिँ पुरै के भयो त विश्वको, जस्तै के छ त भन्दाखेरिमा यो पुरै विश्वलाई मानौँ। यसमा चाहिँ दुईटा कुरा हुन्छ, एउटा अक्षांशको कुरा हुन्छ, अर्को चाहिँ यो चाहिँ माथिको देशान्तरको कुरा भयो, एउटा चाहिँ अक्षांशको कुरा हुन्छ होइन। यसमा चाहिँ दुईवटा कुराहरू बुझ्नुपर्छ। यसमा चाहिँ अक्षांश र देशान्तरको दुईटा कुरा गरेँ मैले होइन। अक्षांश र देशान्तरको दुईटा कुरा हुने भयो। अनि यो जुन तेर्सो रेखा छ नि साथीहरू, यसलाई हामी के भन्छौँ त अक्षांश भन्छौँ। अनि यो माथिको रेखा जुन छ साथीहरू, यसलाई हामी के भन्छौँ त देशान्तर भन्छौँ। हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपाल चाहिँ विश्वको कुन भागमा पर्छ, कुन अक्षांश र कुन देशान्तरमा पर्छ भन्ने कुरा बुझ्नुपर्छ होइन। त्यस कारणले गर्दा यो खास अवस्थिति भनेको, अवस्था भनेको चाहिँ कुन अवस्थामा पर्छ त, नेपालको जुन यो अवस्था छ, नेपालको भौगोलिक अवस्था छ, भौगोलिक रूपले चाहिँ नेपाल कुन अक्षांश कुन देशान्तरमा पर्छ भन्ने कुरा बुझ्नुको लागि सबैभन्दा पहिला चाहिँ यो विश्वको जुन हाम्रो विश्व छ, यो विश्वको जुन म्याप छ, यो म्यापको चाहिँ विशेष गरेर यो अक्षांश र देशान्तर अन्तर्गत चाहिँ नेपाल चाहिँ कुन भागमा पर्छ त साथीहरू, यहाँबाट चाहिँ यो माथि उत्तरतिर र यहाँबाट चाहिँ तपाईँको के हुन्छ त यो पूर्वतिर, दुईवटा यो विशेष गरेर यो चाहिँ माथिको के भयो नर्थ भयो होइन, उत्तरतिर भयो। यो चाहिँ तपाईँको चाहिँ पूर्वतिरको कुरा भयो, इस्टको कुरा गरेँ। अनि त्यसपछि अर्को चाहिँ अनि तपाईँको चाहिँ वेस्टको कुरा गरेँ यो चाहिँ होइन। अनि त्यसै गरी अर्को चाहिँ साउथको कुरा हुन्छ। यो मध्ये नेपाल चाहिँ कुन भागमा पर्दछ त, नेपाल चाहिँ भौगोलिक रूपले चाहिँ अक्षांश र देशान्तर नेपालको कुन अवस्थामा पर्छ भन्नु बुझ्नुको लागि चाहिँ नेपालको एरिया चाहिँ यो हो साथीहरू। नेपाल चाहिँ यो एरियामा पर्छ। अब यो एरियामा चाहिँ बुझ्दाखेरिमा चाहिँ सबैभन्दा पहिला माथि नर्थ भयो, अनि यता चाहिँ इस्ट अथवा माथि उत्तर छ, यता चाहिँ तपाईँको चाहिँ पूर्व छ। पूर्व र उत्तरमा छ भने नेपालको चाहिँ अक्षांशको हिसाबले चाहिँ नेपाल चाहिँ उत्तरी अक्षांशमा पर्ने रहेछ र तपाईँको चाहिँ पूर्वी भागमा चाहिँ के रहेछ त देशान्तर, नेपालको पूर्वी देशान्तर भागमा पर्छ है त। यसको लागि बुझ्नुको लागि चाहिँ अब यसबाट सोध्ने क्वेसन भनेको चाहिँ नेपालको अक्षांश कति हो र देशान्तर कति हो भन्ने कुरा बुझ्नुपर्छ है त। सबैभन्दा पहिला मैले के भने नेपालको अक्षांश कति हो त्यो कुरा बुझ्नु पर्यो एउटा। नेपालको चाहिँ अक्षांश कति हो, नेपालको अक्षांश कति हो त्यो कुरा बुझ्ने। अनि त्यसै गरी अर्को चाहिँ हामीले के बुझ्न सक्छौँ यहाँबाट, देशान्तर कति हो त्यो कुरा बुझ्न सक्छौँ है त। देशान्तर कति हो त्यो कुरा बुझ्छौँ। सबैभन्दा पहिला अक्षांश, अक्षांश भनेको चाहिँ नेपालले चाहिँ कति अक्षांश ओगट्छ, कति अक्षांशमा रहेको छ भन्ने कुरा बुझ्नुको लागि चाहिँ 30 डिग्री 27 मिनट, 30 डिग्री 27 मिनट उत्तरी अक्षांशदेखि यसलाई गरौँ, 30 डिग्री 27 मिनट तपाईँको उत्तरी अक्षांशदेखि देखिएछ होला है, उत्तरी अक्षांशदेखि अनि तपाईँको चाहिँ कति रहेछ त, अनि 26 डिग्री 22 मिनट है त, 26 डिग्री 22 मिनट तपाईँको चाहिँ उत्तरी अक्षांशमा पर्छ। अक्षांशको हिसाबले नेपाल कति रहेछ त, 30 डिग्री 27 मिनट उत्तरी अक्षांशदेखि 26 डिग्री 22 मिनट उत्तरी अक्षांशमा पर्छ भनेर बुझ्ने है त। अनि त्यसै गरी अर्को मैले के भने देशान्तर। अब देशान्तरको कुरा हेरौँ है त, देशान्तर। अब देशान्तरको हिसाबले चाहिँ कुरा गर्दाखेरिमा चाहिँ, देशान्तरको कुरा गर्दाखेरिमा चाहिँ 80 डिग्री 4 मिनट, कति भने मैले 80 डिग्री 4 मिनट, 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि के त पूर्वी देशान्तर, पूर्वी देशान्तरदेखि चाहिँ कति पर्छ त, पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट, कति भने मैले 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा पर्दछ। ठिक छ। नेपालको अक्षांश र देशान्तरको बारेमा चाहिँ यसरी बुझ्ने। नेपालको भौगोलिक अवस्थाको बारेमा बुझ्दाखेरि सबैभन्दा पहिला नेपाल चाहिँ कुन भागमा पर्दो रहेछ, उत्तरी भागतिर पर्दो रहेछ, त्यसै गरी पूर्वी भागतिर। र यसमा पनि अक्षांश र देशान्तरको कुरा गर्दाखेरिमा चाहिँ नेपालको अक्षांश भनेको 30 डिग्री 27 मिनट उत्तरी अक्षांशदेखि 26 डिग्री 22 मिनट उत्तरी अक्षांश भयो र देशान्तर भनेको चाहिँ 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा पर्यो। यो दुईटा कुरा बुझ्ने।
है त साथीहरू। यो दुईटा अक्षांश र देशान्तरको कुरा गर्यौँ। नेपाल एउटा जस्तै विश्वको पनि चाहिँ तपाईँको उत्तरतिर र त्यसै गरी अर्को दिएको छ पूर्वीतिर, देशान्तरको हिसाबले नेपाल पूर्वीतिर पर्दो रहेछ र त्यसै गरी अर्को अक्षांशको हिसाबले नेपाल उत्तरतिर पर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यो अक्षांश र देशान्तरले के गर्नु, यिनीहरूको चाहिँ नेपालको अवस्थितिलाई बुझायो विशेष गरेर। त्यही भएर यो अवस्थितिलाई बुझ्नुको लागि चाहिँ हामीले यो फिगरबाट बुझ्ने कोसिस गर्यौँ है त। अब त्यसपछि नेपालको खास गरी भौगोलिक अवस्थिति अन्तर्गत चाहिँ नेपाल छ होइन। नेपालको चाहिँ खास यसमा चाहिँ अब उत्तर, त्यसै गरी अर्को दिएको छ तपाईँको चाहिँ उत्तरतिर कुन छ, पूर्वतिर, पश्चिमतिर र दक्षिणतिर कुन कुन नेपालका जिल्लाहरूले छुन्छ, कुन कुन क्षेत्रहरूले छुन्छ, त्यो कुरा पनि बुझौँ है त एकछिन। अब नेपालको चाहिँ यसमा चाहिँ सिमानाको कुरा गरौँ, नेपालको आन्तरिक सिमाना भनेर बुझौँ। यसमा चाहिँ नेपालको आन्तरिक सिमाना, नेपालको आन्तरिक सिमाना, आन्तरिक सिमानाको बारेमा हेरौँ है त। नेपालको आन्तरिक सिमानाको बारेमा बुझौँ। नेपालको आन्तरिक सिमाना अन्तर्गत चाहिँ हामीले त्यही अगाडिको जस्तै हो, यता चाहिँ माथि चाहिँ तपाईँको चाहिँ नर्थ भयो होइन, अनि तपाईँको चाहिँ इस्ट भयो, अनि त्यसपछि अर्को दिएको छ वेस्ट र तल चाहिँ साउथ भयो। अर्थात् नेपालको पूर्व पश्चिम उत्तर दक्षिण कुन कुन पर्छ भन्ने कुरा बुझ्नुको लागि चाहिँ यो कुरा हेर्ने है त। नेपालको पूर्व पश्चिम उत्तर दक्षिण पर्छ भन्नुको लागि हेर्नुपर्छ। अब नेपालको चाहिँ हामीलाई सबैभन्दा पहिला चाहिँ उत्तरतिर कुन पर्छ त? नेपालको उत्तरतिर यदि हामीलाई जिल्ला सोध्यो, उत्तरतिर नेपालको जिल्ला सोध्यो भने चाहिँ उत्तरमा कुन पर्यो त? हुम्लाको च्याङ्ला भन्ज्याङ। यो उत्तरतिर कुन पर्छ त साथीहरू? हुम्लाको च्याङ्ला भन्ज्याङ। अनि तपाईँको चाहिँ पूर्वतिर कुन पर्यो त? ताप्लेजुङको ओलाङचुङगोला अथवा लेलेप भन्ने। अनि त्यसै गरी दक्षिणतिर कुन पर्यो त? लोदावरी झापा, झापाको लोदावरी। र त्यसै गरी अर्को दिएको छ हाम्रो पश्चिमतिर कुन पर्यो त? पश्चिमतिर पर्छ हाम्रो कञ्चनपुरको दोधारा चाँदनी है। यो कुरा पनि बुझ्ने। हामीले भन्यौँ उत्तरमा कुन पर्दो रहेछ? हुम्लाको च्याङ्ला भन्ज्याङ। लेख्नु होला है, हुम्लाको च्याङ्ला भन्ज्याङ। के रे? हुम्ला। जिल्ला सोध्यो भने हुम्ला, अनि ठाउँको नाम सोध्यो भने चाहिँ के रहेछ त? च्याङ्ला भन्ज्याङ, च्याङ्ला भन्ज्याङ भनेर लेख्ने है त, च्याङ्ला। अनि त्यस्तै गरी अर्को दिएको छ भन्ज्याङ, च्याङ्ला भन्ज्याङ चाहिँ कहाँ पर्छ त साथीहरू? उत्तरतिर पर्छ। अनि तपाईँको चाहिँ यसको पूर्वतिर कुन पर्छ भनेर सोध्यो, पूर्वतिर कुन पर्छ भनेर सोध्यो भने पूर्वको चाहिँ हामीले भन्यौँ पूर्वमा चाहिँ तपाईँको ताप्लेजुङ कुन पर्छ जिल्ला सोध्यो भने चाहिँ
अलि ठुलो बनाएको नाम लेखिरहेको यो पछि ठुलो बनाइ यहाँ छ।
हो ल ल। अनि तपाईँको चाहिँ पूर्वतिर चाहिँ ताप्लेजुङ, ताप्लेजुङको कुन पर्छ अरे? ओलाङचुङगोला भन्ने पर्छ है त, ओलाङचुङगोला, ओलाङचुङगोला भन्ने पर्छ, ओलाङचुङगोला। अनि तपाईँको चाहिँ पूर्वतिर ओलाङचुङगोला पर्छ। अनि दक्षिणतिरको कुरा गर्ने हो भने जिल्ला सोध्यो हामीलाई भने चाहिँ कुन पर्ने भयो? झापा हुने भयो। जिल्ला सोध्यो भने झापा हुन्छ। अनि त्यसै गरी अर्को जिल्ला सोध्यो भने झापा हुने भयो। र त्यस गरी यसको ठाउँ सोध्यो भने चाहिँ लोदावरी हुने भयो। के हुने भयो त? लोदावरी, लोदावरी भन्ने चाहिँ यसको चाहिँ कुन हुन्छ त? ठाउँ हुन्छ है त। यो कुरा पनि बुझ्यौँ। र त्यसै गरी हाम्रो चाहिँ अब पश्चिमतिर कुन पर्छ भनेर सोध्यो, पश्चिमतिर कुन पर्छ भनेर सोध्यो भने पश्चिममा जिल्ला सोध्यो भने कञ्चनपुर हुने भयो है। जिल्ला सोध्यो भने चाहिँ हाम्रो कुन हुने भयो त? कञ्चनपुर हुने भयो। जिल्ला सोध्यो भने कञ्चनपुर, अनि ठाउँको नाम सोध्यो भने चाहिँ दोधारा चाँदनी, दोधारा चाँदनी पर्छ है त। दोधारा चाँदनी भन्ने ठाउँ पर्छ, दोधारा चाँदनी। यो दुईटा कुरा पनि बुझ्ने, यति कुराहरू पनि बुझ्यौँ। माथिको चाहिँ मैले सोधेँ जस्तै तपाईँको चाहिँ उत्तरतिरको कुरा पनि भने, अनि पूर्वतिरको कुरा पनि भने, दक्षिणको र पश्चिमतिर कुन कुन क्षेत्रहरू पर्दछ नेपालको भनेर बुझ्ने।
नाम लेखिरहेको ठुलो।
ल ठिक छ, यति कुरा बुझौँ। यति कुरा बुझिसकेपछि चाहिँ हामीले चाहिँ विशेष गरेर चाहिँ ठिक छ होइन, यो कुरा बुझ्यो होइन साथीहरू। मैले भने नेपालको आन्तरिक सिमानाको कुरा गर्ने हो भने चाहिँ उत्तरतिर हुम्लाको च्याङ्ला भन्ज्याङ, उत्तरतिर हुम्लाको च्याङ्ला भन्ज्याङ, अनि त्यसै गरी हाम्रो चाहिँ पूर्वतिर ताप्लेजुङको ओलाङचुङगोला, दक्षिणतिर झापाको लोदावरी र त्यसै गरी अर्को यो त कञ्चनपुरको दोतारा चाँदनी पर्छ भन्ने कुरा बुझेँ। जुन अगाडि हामीले अक्षांश र देशान्तरको कुरा गरेका थियौँ नि साथीहरू, अक्षांश र देशान्तरको कुरामा चाहिँ अक्षांश भनेको चाहिँ यो जुन माथि रहेको छ नि त्यो 30 डिग्री 27 मिनट उत्तरी अक्षांश थियो नि, यो चाहिँ यसमा हो है 30 डिग्री 27 मिनट, यो चाहिँ 30 डिग्री 27 मिनट चाहिँ कता भयो त हाम्रो उत्तरतिरको अक्षांश भयो। उत्तरतिरको अक्षांश कति थियो? 30 डिग्री 27 मिनट यो उत्तरी अक्षांशतिरको भयो। अनि त्यसै गरी अर्को दिएको छ दक्षिणतिरको चाहिँ कति थियो त हाम्रो 26 डिग्री 22 मिनट। कति थियो अरे? 26 डिग्री तपाईँको चाहिँ कति भने मैले 22 मिनट, 26 डिग्री 22 मिनट चाहिँ के थियो त यसको चाहिँ तल जुन चाहिँ हाम्रो उत्तरी अक्षांश थियो हो, 26 डिग्री 22 मिनट उत्तरी अक्षांश तल झापातिरको छ नेपालको, र माथि चाहिँ कति छ त भन्दाखेरिमा उत्तरतिर चाहिँ 30 डिग्री 27 मिनट चाहिँ हाम्रो हुम्लाको चाहिँ अक्षांश रहेको छ है त। ठिक छ, यो कुरा बुझ्यो है त। अब कञ्चनपुर र अर्को के छ ताप्लेजुङ, कञ्चनपुर र ताप्लेजुङमा चाहिँ विशेष गरेर कञ्चनपुर र ताप्लेजुङ भयो। अब कञ्चनपुर र ताप्लेजुङमा चाहिँ हाम्रो कति भयो त 80 डिग्री, 80 डिग्री कति थियो कञ्चनपुरको चाहिँ कति छ त 80 डिग्री तपाईँको चाहिँ 4 मिनट कञ्चनपुरतिर भयो। अनि तपाईँको चाहिँ ताप्लेजुङको ओलाङचुङगोलामा कति भयो त साथीहरू 88 डिग्री 12 मिनट है त, 88 डिग्री 12 मिनट हो। यो चाहिँ त्यही भएर अगाडिको चाहिँ जुन अक्षांश र देशान्तरको कुरा थियो, अक्षांश र देशान्तरको कुरा थियो हो, यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ देशान्तरको कुराहरूले यताको देखायो, देशान्तर 80 डिग्री 4 मिनट, अनि त्यसै गरी 88 डिग्री 12 मिनट भनेको चाहिँ तपाईँको पूर्वी र पश्चिम जोड्ने जुन काल्पनिक रेखाहरू छन् त्यो देशान्तरको कुराहरू हो। यो कुरा पनि ठिक छ यहाँसम्म? अगाडि बढाउँ। यति कुरा ठिक छ, बुझ्नु साथीहरू? यो कुरा बुझ्नु भयो कि नै यो कुरालाई? ल त्यति कुरा बुझ्यौँ। अनि त्यो कुरा सँगसँगै हामीले अक्षांश पनि बुझ्यौँ, देशान्तर पनि बुझ्यौँ, नेपालको चाहिँ यो कुरा पनि बुझ्यौँ कि नेपालको चाहिँ पूर्वमा चाहिँ कुन जिल्ला पर्दछ, पश्चिममा चाहिँ कुन जिल्ला पर्दछ, ती जिल्लाहरूको ठाउँहरू पनि बुझ्यौँ है त। दुई तिनवटा कुराहरू यसबाट बुझ्यौँ। अब त्यसपछि चाहिँ अर्को त हामीलाई थाहा छ नेपाललाई छुने देशहरू भनेको चाहिँ दुईवटा देशले मात्र नेपाललाई छुन्छ होइन। एउटा चाहिँ अब त्यही कुराहरूलाई हेरौँ अगाडि, जस्तै दुईवटा देशले नेपाललाई छुन्छ। अब देशहरूमा चाहिँ तपाईँको चाहिँ पूर्वतिर के अरे हाम्रो उत्तरतिर कुन देशले छुन्छ एउटा कुरा थियो उत्तरतिर, अनि तपाईँको चाहिँ अनि हाम्रो चाहिँ पूर्वमा कुन देशले छुन्छ, अब तपाईँको चाहिँ अर्को चाहिँ पश्चिममा कुन देशले छुन्छ र अर्को भनेको चाहिँ दक्षिणमा कुन देशले छुन्छ त। हामीलाई थाहा छ उत्तरतिर कुन देशले छुन्छ, त्यो अगाडि हामीले जिल्लाको पनि बुझ्यौँ, जिल्लाको आन्तरिक सिमानाको बारेमा बुझेका थियौँ। अब अहिले चाहिँ हामी के को बारेमा बुझ्दैछौँ त अन्तर्राष्ट्रिय सिमानाको बारेमा बुझ्दैछौँ। अन्तर्राष्ट्रिय सिमानाको कुरा के कुरा गरेँ मैले? अन्तर्राष्ट्रिय सिमानाको कुरा गरेँ है त। देखिन लाग्छ कि नै त? अन्तर्राष्ट्रिय सिमानाको कुरा है त, अन्तर्राष्ट्रिय सिमानाको कुरा पनि गरेँ, अन्तर्राष्ट्रिय सिमानाको कुरा है त, अन्तर्राष्ट्रिय सिमानाको कुरा पनि अन्तर्राष्ट्रिय सिमाना। अगाडि हामीले के को कुरा गऱ्यौँ? आन्तरिक सिमानाको कुरा गरेका थियौँ है, सिमाना। अहिले चाहिँ हामीले के को कुरा गर्दैछौँ त? हामी अन्तर्राष्ट्रिय सिमानाको कुरा गर्दैछौँ। अन्तर्राष्ट्रिय सिमानाको कुरा गर्दाखेरिमा चाहिँ अन्तर्राष्ट्रिय सिमानामा चाहिँ नेपालको उत्तरमा चाहिँ कुन देश छ भन्ने कुरा सजिलो छ, यो त तपाईँहरू सबैलाई थाहा छ। उत्तरमा चाहिँ कुरा गर्ने हो भने चाहिँ उत्तरको कुन भयो? चीनको स्वशासित क्षेत्र चीन छ होइन, चीनको स्वशासित क्षेत्र तिब्बत अथवा चीनको स्वशासित क्षेत्र तिब्बत कुन छ त? चीनको स्वशासित क्षेत्र तिब्बत छ है त। चीनको स्वशासित क्षेत्र कुन छ? तिब्बत छ। यसमा चाहिँ चीनको स्वशासित क्षेत्र तिब्बत भन्छ। त्यही भएर हामीलाई देशको कुरा गर्ने हो भने चाहिँ कसले छुँदो रहेछ त? चीनले। ठिक छ, चीनले चाहिँ उत्तरमा चीन छ, अरू सबै हामीलाई थाहा छ पूर्वदेखि पश्चिम अथवा पश्चिमदेखि पूर्व भन्ने हो भने चाहिँ कुनले छुन्छ त? यसमा चाहिँ भारतले। कसले छुन्छ त? भारत। यो त सजिलो भयो होइन, भारतले छुने भयो। तिनतिर चाहिँ नेपालको तिनवटा क्षेत्रतिर तपाईँको चाहिँ पूर्व, दक्षिण र त्यसै गरी अर्को भनेको चाहिँ पश्चिम, यी तिनवटै क्षेत्रतिर नेपालको के छ त? भारत छ। तर अनि हामीले उत्तरतिर सोध्यौँ भने चाहिँ उत्तरतिर कुन राष्ट्र छ त? चीन छ। नेपाललाई छुने देशहरू कतिवटा छन् त? जम्मा दुईवटा देशहरू हुन्। नेपालभन्दा सबैभन्दा नजिकको देश भनेको भारतको 10 गजा क्षेत्र भयो, त्यसै गरी दोस्रो क्षेत्र भनेको चीन भयो, तेस्रो क्षेत्र भनेको चाहिँ बङ्गलादेश, भुटान, यस्तै हुँदै गएको छ नि। त्यही भएर नेपाललाई छुने भनेको चाहिँ नेपालसँग जोडिएको भनेको चाहिँ हाम्रो चाहिँ दुईवटा मात्र देशहरू छन्। नेपाल एउटा हामीलाई थाहा छ लग्ड ल्यान्ड कन्ट्री हो होइन। त्यसमध्ये चाहिँ विशेष गरेर अब कुन कुन देशहरूले कहाँ कहाँ छुन्छ भन्नको लागि चाहिँ उत्तरमा हिमालपट्टि चाहिँ चीनले छुने भयो, चीनको स्वशासित क्षेत्र तिब्बतले छुने भयो, र अर्को चाहिँ यो तिनटै क्षेत्रतिर कसले छुन्छ त? भारतले छुन्छ। अब यसमध्ये हामीलाई सोध्ने क्वेसन भनेको चाहिँ अब भारतले छुन्छ, तर भारतमध्ये यो देशले चाहिँ भारतका कतिवटा प्रान्तले नेपाललाई छुन्छ भन्ने कुरा बुझ्नुपर्छ। के भने मैले भारतका कतिवटा प्रान्तले, प्रान्त भनेको साथीहरू नेपालमा जस्तै प्रदेशहरू छन् नि सातवटा हो, ती सातवटा प्रदेशसँगै जस्तै भारतका कतिवटा प्रान्त, कतिवटा क्षेत्रले चाहिँ नेपाललाई छुन्छ त भन्ने कुरा बुझ्नुपर्छ है त। यसबाट अब त्यो कुरा हेरौँ है। अब भारतका कतिवटा प्रान्तहरूले त्यो छुन्छ त्यो कुराहरू चाहिँ हेरौँ। अब भारतका कतिवटा प्रान्तहरूले छुन्छ त नेपाललाई कतिवटा प्रान्तले छुन्छ? मैले कति भने अगाडि पाँचवटा प्रान्तलाई छुन्छ है साथीहरू। कतिवटा प्रान्त छुन्छ भारतका प्रान्तहरूले नेपाललाई कतिवटा प्रान्तहरूले छुँदो रहेछ त? पाँचवटा प्रान्तले। त्यही भएर एउटा कुरा के लेख्नुहोस् भने भारतका पाँचवटा प्रान्तले नेपाललाई छुन्छ भनेर लेख्नुहोस् त। भारतका पाँचवटा प्रान्तले, कतिवटा प्रान्तले? पाँचवटा है, पाँचवटा, भारतका पाँचवटा प्रान्तहरूले, पाँचवटा प्रान्तले नेपाललाई छुने भनेर लेख्नु है, नेपाललाई छुने भनेर लेख्नु त, नेपाललाई छुन्छन् भनेर लेख्नु है, नेपाललाई छुन्छन्। ठिक छ। कतिवटा प्रान्तले छुन्छन् त? भारतका पाँचवटा प्रान्तले नेपाललाई छुन्छ। अब ती पाँचवटा प्रान्तहरूलाई एउटा क्वेसन त यो भइहाल्यो, नेपालका कतिवटा प्रान्तले नेपाललाई छुन्छन् भन्ने कुरा बुझ्ने। अर्को कुरा भनेको चाहिँ ती पाँचवटा प्रान्तहरू कुन कुन हुन्? हामीले पाँचवटा प्रान्तले छुन्छन् त भन्यो। अब ती पाँचवटा प्रान्तहरू भनेको साथीहरू ती पाँचवटा प्रान्तलाई सम्झिने एउटा तरिका छ, सिपबिउ भनेर सम्झिने। के सम्झिने त? सिपबिउ भनेर सम्झिने, सिप अनि तपाईँको चाहिँ अर्को भनेको चाहिँ बिउ भनेर सम्झिने है, बी उ अनि उ भनेर सम्झिने। यो पाँचवटा प्रान्तहरू सम्झिने तरिका कुन भयो? सी प बी उ भनेर सम्झिने। यो एउटा चाहिँ के हो भने सबैभन्दा नेपालको चाहिँ सबैभन्दा पूर्वमा चाहिँ भारतको क्षेत्रले छुन्छ जुन प्रान्तको नाम हो सिक्किम। यो एउटा पूर्वदेखि पश्चिमको क्रम पनि हो है। यो बुझ्दाखेरि कसरी बुझ्ने? पूर्वदेखि पश्चिमको क्रम पनि यही हो। त्यही भएर यो फर्मुलाबाट सजिलो तरिकाले प्रत्येक अक्षरको मैले सुरु सुरुकोबाट भने सी प बी उ। अब सी भनेको चाहिँ के हो त साथीहरू? सिक्किम हो। सी भनेको के हो त? सिक्किमले पनि नेपाललाई छुन्छ भन्ने कुरा बुझ्नु पर्यो है त। सिक्किम एउटा भनेको चाहिँ के रहेछ त? सिक्किमको कुरा गरेँ, एउटा सिक्किमले छुन्छ। अर्को भनेको पबाट के हो त साथीहरू? पश्चिम बङ्गाल। के हो त भन्दाखेरिमा चाहिँ पश्चिम बङ्गाल के रहेछ त? पश्चिम बङ्गाल भन्नेवाला। अर्को के रहेछ? पश्चिम बङ्गाल भन्ने रहेछ। ठिक छ। पश्चिम बङ्गालले पनि के गर्छ? पश्चिम बङ्गाल है त, पश्चिम बङ्गाल। अनि त्यसै गरी अर्को दिएको छ बी। बीबाट के भने त मैले? बीबाट चाहिँ तपाईँको हुन्छ बिहार। बिहारले पनि के गर्छ? बिहारले पनि छुन्छ। अनि त्यसै गरी अर्को ऊबाट तपाईँको उत्तर प्रदेश, ऊबाट के भयो त? उत्तर प्रदेश है त, उत्तर प्रदेशले पनि छुन्छ, उत्तर प्रदेश है त, उत्तर प्रदेश, उत्तर प्रदेशले पनि छुन्छ। र त्यसै गरी अर्को ऊबाट चाहिँ के छ त? उत्तराखण्ड भनेर बुझ्ने है त, उत्तराखण्ड, उत्तराखण्ड भनेर बुझ्ने। उत्तराखण्डले पनि के गर्छ त? छुन्छ। ठिक छ, उत्तराखण्डले पनि छुन्छ। हामीले बुझ्यौँ भारतका कतिवटा प्रान्तले छुने रहेछ? पाँचवटा प्रान्तले छुन्छ। ती पाँचवटा प्रान्तहरू कुन कुन हुन् भनेर पनि बुझ्यौँ। पूर्वमा सबैभन्दा नेपालको पूर्वमा चाहिँ सबैभन्दा सिक्किम रहेको छ र भारतको चाहिँ त्यो सिक्किमले चाहिँ के गर्दछ? नेपाललाई छुन्छ, एउटा प्रान्त भयो। अर्को प्रान्त भनेको चाहिँ पश्चिम बङ्गाल भयो, अर्को प्रान्त बिहार भयो, अर्को उत्तर प्रदेश र अर्को उत्तराखण्ड भनेर बुझ्यौँ है त। यो अन्तर्राष्ट्रिय सिमानाको कुरा गऱ्यौँ। अन्तर्राष्ट्रिय सिमाना अन्तर्गत चाहिँ नेपालका चाहिँ भारतले छुने प्रान्तहरूको कुरा गऱ्यौँ। अगाडि हामीले नेपालको यो उत्तरतिर कुन पर्छ, पूर्वतिर कुन पर्छ, पश्चिमतिर कुन पर्छ त्यो पनि बुझिसक्यौँ। अक्षांश र देशान्तर कति हो त्यो कुरा पनि बुझ्यौँ है त। अर्को चाहिँ नेपाललाई दुईवटा देशहरूले मात्र छुन्छ, एउटा देश भनेको चीन हो, अर्को देश भनेको भारत हो, यो कुरा पनि बुझ्यौँ। र भारत सँगसँगै हामीले भारतका पाँचवटा प्रान्तले नेपाललाई छुँदो रहेछ भन्ने कुरा पनि बुझ्यौँ। यदि हामीलाई क्वेसन सोध्यो पूर्वदेखि पश्चिम क्रम कुन हो भनेर सोध्यो भने सिक्किम भयो। सी प बी उ भन्ने एउटा ट्रिक अथवा फर्मुला बनाए, यो सी प बी उबाट बुझ्ने नेपाललाई सिक्किमले पनि छुँदो रहेछ, अनि पबाट पश्चिम बङ्गालले पनि छुँदो रहेछ, अनि बीबाट बिहारले पनि छुँदो रहेछ, अनि ऊबाट प्रदेश र अर्को ऊबाट उत्तराखण्डले पनि के गर्दो रहेछ त? नेपाललाई छुने रहेछ। यो प्रश्न सोध्न सक्छ। त्यही भएर भारतको कतिवटा प्रान्तले नेपाललाई छुन्छ भनेर सोध्यो भने 5वटा प्रान्त। अनि पूर्वदेखि पश्चिमको क्रम कुन हो भनेर पनि सोध्न सक्छ। त्यही भएर पूर्वमा चाहिँ कुन पर्दछ त? हामीले बुझ्यौँ सिक्किम, पश्चिम बङ्गाल र बिहार, यो एउटा क्रम पनि हो। यो कुरा पनि बुझ्ने है त, यो कुरा पनि बुझ्ने। अब यो कुरा बुझिसकेपछि एउटा हामीले बुझ्नुपर्छ अन्तर्राष्ट्रिय सिमाना। नेपालले अन्तर्राष्ट्रिय सिमाना चाहिँ कति गर्छ त? अन्तर्राष्ट्रिय सिमानाको बारेमा बुझौँ है त। अगाडि चाहिँ हामीले कुन कुन छुन्छ भनेर भनेको थियौँ। अब त्यही अन्तर्राष्ट्रिय सिमाना अन्तर्गत नै अन्तर्राष्ट्रिय सिमाना है, अन्तर्राष्ट्रिय सिमाना। अब अन्तर्राष्ट्रिय सिमानाको बारेमा, अन्तर्राष्ट्रिय सिमाना कति छुन्छ नेपालले भने, अब भारतसँगको नेपालको अन्तर्राष्ट्रिय सिमाना कति छ त साथीहरू? भारतसँगको अन्तर्राष्ट्रिय सिमाना, कोसँगको? भारतसँगको, भारतसँगको चाहिँ अन्तर्राष्ट्रिय सिमाना कति छ त? भारतसँगको अन्तर्राष्ट्रिय सिमाना कति? भारतसँगको अन्तर्राष्ट्रिय सिमाना कति, एउटा त्यो बुझ्नु पर्यो। अर्को कुरा भनेको चाहिँ चीनसँगको अन्तर्राष्ट्रिय सिमाना कति छ त्यो बुझ्नु पर्यो। चीनसँग के भने मैले? चीनसँगको अन्तर्राष्ट्रिय सिमाना है, चीनसँगको अन्तर्राष्ट्रिय सिमाना, चीनसँगको अन्तर्राष्ट्रिय सिमाना, चीनसँगको अन्तर्राष्ट्रिय सिमाना कति छ त्यो कुरा बुझ्नु पर्यो। अर्को जम्मा अन्तर्राष्ट्रिय, नेपालको जम्मा अन्तर्राष्ट्रिय सिमाना कति हो त्यो कुरा पनि बुझ्ने। नेपालको के भने मैले? जम्मा अन्तर्राष्ट्रिय सीमा, जम्मा अन्तर्राष्ट्रिय सिमाना कति छ है त, जम्मा अन्तर्राष्ट्रिय सिमाना कति छ त्यो कुरा पनि बुझ्ने। मैले के भने अन्तर्राष्ट्रिय सिमाना भारतसँगको नेपालको अन्तर्राष्ट्रिय सिमाना कति छ त्यो कुरा, अनि चीनसँगको कति छ त्यो कुरा, र जम्मामा चाहिँ कति हुन्छ भनेर पनि बुझ्नुपर्छ है। भारतसँगको अन्तर्राष्ट्रिय सिमाना भनेको 1690 किलोमिटर, कति भने मैले 1690 अनि तपाईँको चाहिँ किलोमिटर केएम भनेर बुझ्ने। अर्को भनेको चाहिँ चीनसँगको सिमाना कति छ भनेर सोध्यो भने 1236, कति भने मैले 1236, बाह्र त्यहाँ 36 भने जस्तै 1200 कति 36 किलोमिटर चाहिँ के गर्छ तपाईँको चीनसँगको सिमाना छ। र यो दुइटै जोड्दाखेरि चाहिँ 2900 कति हुन्छ त साथीहरू? 2900 कति हुन्छ त? 26, 2900 कति 26 है, 2926 के त किलोमिटर है, 2926 किलोमिटर चाहिँ के गर्छ त जम्मा सिमाना रहेको छ। त्यही भएर नेपालको जम्मा अन्तर्राष्ट्रिय सिमाना कति हो भनेर सोध्यो भने कति रहेछ? 2926 किलोमिटर। नेपालको चीनसँगको सिमाना कति हो भन्यो भने 1200 तपाईँको कति 3600 किलोमिटर, र तपाईँको चाहिँ अर्को दिएको छ 1690 किलोमिटर। भारतसँग 1816 भन्नुभएको छ ऋतु विभ, 1816 नभएर 1690 किलोमिटर हो है। भारतसँगको सिमाना चाहिँ कति रहेछ? 1690 किलोमिटर, चीनसँगको चाहिँ 1236 किलोमिटर र जम्मा भनेको चाहिँ 2926 किलोमिटर। यो कुरा पनि हेर्ने है त साथीहरू। अन्तर्राष्ट्रिय सिमाना चाहिँ नेपालको अन्तर्राष्ट्रिय सिमाना जम्मा भनेर सोध्यो भने 2926 किलोमिटर, चीनसँगको सिमाना सोध्यो भने 1236 किलोमिटर, र त्यसै गरी अर्को दिएको छ भारतको सँगको सिमाना कति हो भनेर सोध्यो भने चाहिँ 1690 किलोमिटर। यो पनि सोध्न सक्छ, यसलाई पनि हेर्ने अन्तर्राष्ट्रिय सिमानाको सन्दर्भमा है त। ठिक छ साथीहरू, बुझिएछ यहाँसम्म? अन्तर्राष्ट्रिय सिमानाको कुरा पनि बुझ्नुभयो। ल ठिक छ, यसलाई पनि लेख्नु, अनि यसमा चाहिँ यो कुराहरू चाहिँ हेर्नु होइन। अब बाँकी रहेको कुराहरू साथीहरू जुन हामीले माथि भनेको थिएँ मैले, नेपाल चाहिँ जस्तै तपाईँको चाहिँ यो कुन मैले जो यसमा भनेको थिएँ तपाईँको चाहिँ दुईवटा कुराहरू मिलेर नेपालको के अरे विश्वको यो चाहिँ जुन म्याप छ यसमा चाहिँ दुईवटा कुराहरू मैले भने अगाडि बढाएको अक्षांशको यो देशान्तरको कुरा गरेँ, अनि एउटा चाहिँ अक्षांशको कुरा गरेँ। नेपालको चाहिँ यो एरियामा पर्छ नेपाल भन्ने कुरा पनि बुझिसक्यौँ। नेपाल चाहिँ उत्तरीतिर पर्ने रहेछ, योभन्दा माथि उत्तर हो नि, उत्तरतिर पर्ने रहेछ, अनि यता हेर्ने हो भने चाहिँ पूर्वतिर पर्ने रहेछ। देशान्तर हिसाबले नेपाल पूर्वीय रहेछ, अनि तपाईँको अक्षांश हिसाबले माथि रहेछ भन्ने कुरा बुझ्यौँ। यो त थियो साथीहरू विश्वको थियो। विश्वमा पनि साथीहरू हामीलाई थाहा छ जुन एउटा विश्व छ यो कुराहरू दुईटा मिलेर बनेको छ। एउटा के मिलेर बनेको छ त भन्दाखेरिमा चाहिँ महादेशको कुरा गरेको छ। एउटा के छ त भन्दाखेरिमा चाहिँ महादेशको कुरा जुन छ महादेश, एउटा भनेको चाहिँ के छ त साथीहरू महादेश छ। अर्को के छ त यसमा चाहिँ अर्को भनेको महासागर, दुईटा कुरा हुन्छन् यसमा होइन। महासागर एउटा भनेको चाहिँ के छ त महासागरको कुरा पनि गरेका थियौँ हामीले, महासागरको कुरा पनि कुरा गऱ्यौँ, दुईटा कुरा बुझौँ। एउटा चाहिँ महादेशको कुरा गऱ्यौँ, अर्को भनेको चाहिँ महासागरको कुरा गऱ्यौँ होइन। अब महादेश हामीलाई थाहा छ, महादेश कतिवटा छन् त साथीहरू? सातवटा। कतिवटा छन् महादेश? महादेश कतिवटा? सातवटा। अनि महासागर कतिवटा छन् त साथीहरू? पाँचवटा छन् भन्ने कुरा पनि पढ्यो, पाँचवटा छन्। अब यसमध्ये चाहिँ हामीले बुझ्नुपर्ने भनेको चाहिँ मैले किन भनिरहेको छु भने महादेश सातवटा छन्, सातवटा महादेशमध्ये नेपाल कुन महादेशमा पर्छ?
सातवटा महादेश छन् होइन। अब यी सातवटा महादेश मध्ये चाहिँ नेपाल चाहिँ कुन महादेशमा पर्दछ? खै कमेन्ट हाल्नु त, खै कमेन्ट गर्नुपर्छ साथीहरू। महादेश सातवटा छन्, महासागर पाँचवटा छन्, त्यसमध्ये चाहिँ सातवटा महादेशमा चाहिँ नेपाल चाहिँ कुन महादेशमा पर्दछ त? खै कमेन्ट हाल्नु। सजिलो छ यता एसिया महादेशमा। ल ठिक छ, ऋतुविको एसिया। हामीलाई थाहा छ महादेशमा पनि कुन सातवटा महादेश, सातवटा महादेशमध्ये कुनमा पर्दो रहेछ त? एसिया महादेशमा। कुनमा पर्छ? एसियामा पर्दछ है त। एसिया महादेशमा नेपाल पर्ने भयो। अब हामीले टोटल जुन यो विश्वको छ, यो विश्वको कति ओगट्छौँ र एसियाको पनि अर्को एउटा यहाँनिर बुझौँ। एसियाको पनि नेपाल कुनमा पर्दछ त? दक्षिण एसियामा। कुनमा पर्छ? दक्षिण एसियामा। नेपाल कुनमा पर्छ? दक्षिण एसियामा पर्दछ, दक्षिण एसियामा है त। नेपाल कुनमा पर्छ? दक्षिण एसियामा पर्दछ। एसियाको पनि नेपाल कुनमा पर्ने भयो? दक्षिण एसियामा पर्दछ है त। दुईटा कुरा बुझ्यौ, विश्व भयो, विश्वमा पनि महादेश, महादेशको पनि कति? एसिया महादेशमा, एसिया महादेशको पनि नेपाल कुनमा पर्दो रहेछ? दक्षिण एसियामा पर्दछ। अब हामीलाई थाहा छ नेपालले विश्वको कति प्रतिशत भूभाग ओगट्छ त? यो विश्वको चाहिँ यहाँनिर चाहिँ बस्छ भनेको छु मैले, यहाँनिर चाहिँ नेपालले विश्वको कति प्रतिशत भूभाग ओगट्छ है त? यो अब क्षेत्रफलको कुरा गरौँ है त। क्षेत्रफलको कुरा गर्दाखेरिमा चाहिँ क्षेत्रफलमा चाहिँ क्षेत्रफल जुन छ यो क्षेत्रफलमा चाहिँ नेपालले विश्वको कति क्षेत्रफल ओगट्छ? के को भने मैले विश्वको कति ओगट्छ क्षेत्रफल, विश्वको क्षेत्रफल, विश्वको कति क्षेत्रफल ओगट्छ एउटा। अर्को कुरा कुन भयो तपाईँको? अब एसियाको क्षेत्रफल कति ओगट्छ? दोस्रो कुरा एसियाको क्षेत्रफल कति हो? एसियाको क्षेत्रफल कति हो त्यो पनि बुझ्ने। अनि त्यसै गरी अर्को भनेको दक्षिण एसियाको क्षेत्रफल कति हो त्यो पनि बुझ्ने। दक्षिण एसियाको चाहिँ कति हो त? दक्षिण एसियाको क्षेत्रफल कति हो त्यो पनि बुझ्ने है त। चाहिँ दक्षिण एसियाको क्षेत्रफल, दक्षिण एसियाको क्षेत्रफल कति हो? हो, नेपालले विश्वको कति क्षेत्रफल ओगट्छ त? 0.03%, 0 तपाईँको चाहिँ 0.3% कसको, तपाईँको चाहिँ कसको ओगट्ने भयो? 0.03% कसको? विश्वको ओगट्छ। अनि तपाईँको एसियाको कति ओगट्ने भयो? 0. तपाईँको चाहिँ 3% चाहिँ कसको? एसियाको। र त्यसै गरी दक्षिण एसियाको चाहिँ नेपालले कति प्रतिशत भूभाग ओगट्छ भनेर सोध्यो भने कति हुने रहेछ त साथीहरू? कति रहेछ त? 2.82% है त, 2.82%। यो पनि बुझौँ है त। नेपालले चाहिँ विश्वको 0.03% ओगट्छ, एसियाको चाहिँ 0.3% र त्यसै गरी दक्षिण एसियाको चाहिँ 2.82% भूभाग ओगट्छ भन्ने कुरा पनि बुझ्यौँ, ठिक छ। 0.03% विश्वको, धन्यवाद। त्यसै गरी दिएको छ। ल धन्यवाद तपाईँहरूलाई। अब यो कुरा पनि हेर्ने बुझ्ने भनेको सजिलो तरिकाले अगाडि चाहिँ अवस्था भनेको छ, तपाईँको अवस्था अवस्थिति भनेर सोध्यो भने चाहिँ हामीले चाहिँ नेपालको स्थिति कस्तो छ, भौगोलिक रूपले कुन अवस्थामा छ भनेर बुझ्ने हो होइन। त्यसमा पनि विश्वको चाहिँ क्षेत्रफल अनि त्यसै गरी नेपालको चाहिँ विशेष गरेर कुन क्षेत्रतिर कुन पर्छ, अन्तर्राष्ट्रिय सीमानाहरू, यी कुराहरू चाहिँ यसमा हेर्नुपर्छ तपाईँहरूको। विशेष गरेर त राजनीतिक रूपले र अर्को चाहिँ भौगोलिक रूपले चाहिँ नेपाललाई विभाजन गरेको हुन्छ। अब राजनीतिक रूपले र भौगोलिक रूपमा चाहिँ राजनीतिक रूपले जस्तै सातवटा प्रदेशहरू, तपाईँको चाहिँ हाम्रो 753वटा जस्तै स्थानीय तहहरू छन् होइन। यो भनेको चाहिँ के हो त भन्दाखेरिमा राजनीतिक विभाजन भयो। र यसमा चाहिँ तपाईँको चाहिँ भौगोलिक रूपले विभाजन गर्यो भनेको चाहिँ जस्तै नेपाललाई कुनमा हिमाल, पहाड र तराई हो, यो चाहिँ के हो त भौगोलिक विभाजन। र यो भौगोलिक विभाजनमा पनि चाहिँ नेपाल एसियाको अनि तपाईँको दक्षिण एसियाको अनि तपाईँको चाहिँ विश्वको कुन भागमा कति अनि भूगोलका हिसाबले चाहिँ के कस्तो पर्छ भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ, यसबाट चाहिँ बुझ्नुपर्ने हुन्छ है त। त्यही भएर चाहिँ विशेष गरेर भौगोलिक रूपले चाहिँ के कुराहरूमा चाहिँ हजुरहरूले हेर्नुहोला। ल क्षेत्रफल पनि सकियो। त्यसै गरी अर्को हामीले कति प्रतिशत भूभाग बढ्छ पनि बुझ्यौँ। अनि त्यसपछि अर्को दिएको छ महादेश, महासागर को तपाईँको चाहिँ पाँचवटा, त्यो कुराहरू पनि सरसर्ती हेर्ने। तपाईँले विश्वको भूगोल अन्तर्गत पढ्ने भएकोले महासागर तिनीहरू चाहिँ त्यति हेरिरहनु परेन है त। दुई तिनवटा कुराहरू यसबाट बुझिसक्नु भएको छ, ठिक छ। अब अन्तर्राष्ट्रिय सिमानाको कुरा पनि गऱ्यौँ। अनि हामीले चाहिँ क्षेत्रफल, जुन माथि रहेको चाहिँ जम्मैको के भन्यो क्षेत्रफल पनि बुझ्यौँ। अनि माथि रहेको कुराहरू जुन सुरुदेखिको चाहिँ तपाईँहरूले बुझ्दाखेरिमा चाहिँ नेपालको अक्षांश देशान्तरको कुराहरू, त्यसै गरी अर्को सिमानाका कुराहरू, अन्तर्राष्ट्रिय सिमानाका कुराहरू, यी यावत कुराहरू चाहिँ बुझेर एउटै एउटै फोल्डरमा ठ्याक्क ठ्याक्क मिलाएर चाहिँ के गर्नु पर्यो, तपाईँहरूले चाहिँ मजाले बुझेर त्यसलाई चाहिँ पढ्नु पर्यो है त साथीहरू। त्यसरी त्यसरी त्यो कुराहरू पनि हेरौँ। अरू खै एकचोटि कमेन्ट गराउँदा हेरौँ साथी, धेरै छैन हजुरको च्याप्टरमा चाहिँ विश्वको भूगोलहरू छैन, त्यति नेपालको भौगोलिक अवस्थितिहरूको बाट मात्र छ होइन, त्यसमा पनि भूगोलको मात्र हो। ल ठिक छ, अब हामी चाहिँ अब क्षेत्रफलको कुराहरू हेरौँ है त। ठिक छ, अब नेपालले चाहिँ त्यो कुरा गरिसकेपछि अब हामी चाहिँ कहाँ क्षेत्रफलको आधारमा चाहिँ बुझौँ। अब नेपालले कति क्षेत्रफल ओगटेको छ भन्ने कुराहरू बुझ्यौँ। अब नेपालको चाहिँ जम्मा क्षेत्रफल कति छ यो हेरौँ है त। नेपालको जम्मा क्षेत्रफल कति हो त साथीहरू? नेपालको जम्मा क्षेत्रफल चाहिँ कति छ, नेपालले कति क्षेत्रफल ओगटेको छ भन्ने कुरा बुझौँ। जम्मा क्षेत्रफल, नेपालको जम्मा क्षेत्रफल कति हो त? नेपालको जम्मा क्षेत्रफल कति छ त? नेपालको जम्मा क्षेत्रफल तीन तरिकाले बुझ्यौँ। एउटा भनेको चाहिँ पहिला सुगौली सन्धि हुनुभन्दा अगाडिको क्षेत्रफल बुझ्नुपर्छ। एउटा भनेको चाहिँ लिपुलेख र लिम्पियाधुरा पछिको क्षेत्रफलको कुरा गरेको छ, तर त्यो आधिकारिक रूपले भएको छैन। अर्को कुरा भनेको चाहिँ नेपालको जम्मा क्षेत्रफल मात्र हजुरहरूलाई सोध्यो भने त्यो बेला चाहिँ कति छ त? 1,47,000, 1,47,181 वर्ग किलोमिटर, वर्ग किलोमिटर भनेको छैन, वर्ग किलोमिटर है त, वर्ग किलोमिटर, वर्ग किलोमिटर। यो भनेको चाहिँ के हो, यदि हामीलाई नेपालको क्षेत्रफल कति हो भनेर सोध्यो भने चाहिँ 1,47,181 वर्ग किलोमिटर हो भन्ने कुराले बुझ्ने। यदि हामीलाई चाहिँ लिपुलेख र लिम्पियाधुरा सहितको चाहिँ कति क्षेत्रफल हो भनेर सोध्यो भने चाहिँ कति लेख्ने त साथीहरू? 1,47,000, एक लाख तपाईँको चाहिँ 1,47,000 अनि 516 है त, 500 कति 16 वर्ग किलोमिटर, वर्ग किलोमिटर, वर्ग किलोमिटर है त। यो चाहिँ के भयो त हाम्रो लिपुलेख र लिम्पियाधुरा, यो चाहिँ लिपुलेख र लिम्पियाधुरा सहितको है त, लिपुलेख र लिम्पियाधुरा, ठिक छ। यो चाहिँ भनेको चाहिँ के भयो त लिम्पियाधुरा हो, लिपुलेख र लिम्पियाधुरा सहितको है यो चाहिँ के हो त सहित हो। यो कुरा सोध्यो भने लिपुलेख र लिम्पियाधुरा सहितको कति हो भनेर सोध्यो भने 1,47,516 वर्ग किलोमिटर। अनि तपाईँको चाहिँ 1,47,181 वर्ग किलोमिटर भनेको चाहिँ नेपालको जम्मा क्षेत्रफल कति छ भन्यो भने यो बुझ्ने होइन। यदि हामीलाई चाहिँ सुगौली सन्धि हुनुभन्दा अगाडि नेपालको क्षेत्रफल कति थियो भनेर सोध्यो भने चाहिँ त्यतिखेर कति लेख्ने त भन्दाखेरिमा चाहिँ 2000 तपाईँको चाहिँ कति 49 सालमा म 17 वर्षको थिएँ भनेर सम्झिने होइन, यो फर्मुला छ। 2049 सालमा म 17 वर्षको थिएँ भनेर सम्झ्यो भने चाहिँ यो क्षेत्रफल आयो। अब यसको चाहिँ यो चाहिँ कुन हो त भन्दाखेरिमा चाहिँ सतलज र तपाईँको चाहिँ के अरे टिस्टा र तपाईँको सतलजसम्मको, यो चाहिँ कुन क्षेत्रफल हो त साथीहरू? टिस्टा। यो चाहिँ कुन हो त? टिस्टा र अर्को भनेको चाहिँ सतलज, टिस्टा र अनि तपाईँको चाहिँ सतलज है त, टिस्टा र सतलज, यो चाहिँ टिस्टा र सतलजसम्मको हो। अनि यो पनि भन्न सक्छ कि नेपालमा चाहिँ सुगौली सन्धि हुनुभन्दा अगाडिको क्षेत्रफल हो। यो कुन हो त? सुगौली सन्धि हुनुभन्दा अगाडिको है त, सुगौली सन्धि, सुगौली सन्धि हुनु अघिको हो यो सन्धि, सुगौली सन्धि हुनु अघिको हो यो है, हुनु अघि हो। यो कुरा पनि बुझ्ने। नेपालमा अब नेपालको चाहिँ जम्मा क्षेत्रफलको कुरा गर्ने हो भने नेपालले जम्मा क्षेत्रफल कति ओगटेको छ? 1,47,181 वर्ग किलोमिटर। अनि यदि हामीलाई सोध्यो कि लिपुलेख र लिम्पियाधुरा सहितको कति हो भनेर सोध्यो भने 1,47,516 वर्ग किलोमिटर। र त्यसै गरी अर्को चाहिँ टिस्टादेखि सतलज अथवा सुगौली सन्धि हुनु अघि नेपालको चाहिँ जम्मा क्षेत्रफल कति थियो भनेर सोध्यो भने चाहिँ कति हुँदो रहेछ त? तपाईँको चाहिँ 2000 त्यसमा चाहिँ 49 सालमा म 17 वर्षको थिएँ भनेर त्यसरी सम्झिने, ठिक छ। यो तीनवटा क्षेत्रफल नेपालको सम्झिनुपर्छ है। ल ठिक छ, यति कुराहरू बुझ्यौँ। अनि यो सँगसँगै अब हामीले चाहिँ क्षेत्रफल पनि यो तिनटै कुरालाई एउटैमा लेखेर मजाले बुझ्ने।
अब अर्को कुरा हेरौँ। अब नेपालको चाहिँ पूर्वदेखि पश्चिमसम्म लम्बाइ कति छ त? नेपालको लम्बाइ कति हो? नेपालको क्षेत्रफल बुझ्यौँ। अब क्षेत्रफल बुझिसकेपछि लम्बाइ कति छ भनेर बुझ्नु पर्यो। नेपालको जम्मा लम्बाइ, नेपालको जम्मा लम्बाइ भनेर बुझौँ त। नेपालको जम्मा लम्बाइ, नेपालको लेख्छु अनि कति लम्बाइ कति हो त्यो लेखौँ। लम्बाइ, नेपालको लम्बाइ कति एउटा, अर्को चाहिँ नेपालको लम्बाइ कति हो त्यो बुझ्ने। अर्को भनेको चाहिँ के बुझ्ने? चौडाइ कति हो त्यो बुझ्ने है, चौडाइ कति हो त्यो कुरा बुझ्ने। नेपालको चौडाइ कति हो त्यो कुरा बुझ्ने। अब चौडाइमा पनि तिनवटा कुराहरू बुझ्नुपर्छ। एउटा भनेको चाहिँ के? अधिकतम चौडाइ कति हो त? अधिकतम, एउटा के त? अधिकतम चौडाइ कति हो त्यो कुरा बुझ्ने। एउटा चाहिँ अधिकतम चौडाइ बुझ्ने। अर्को कुरा भनेको चाहिँ यसको न्यूनतम चौडाइ कति हो त्यो बुझ्ने। न्यूनतम चौडाइ कति हो, न्यूनतम, एउटा न्यूनतम चौडाइ कति हो त्यो कुरा बुझ्ने। अर्को कुरा भनेको चाहिँ औसत चौडाइ कति हो त्यो पनि बुझ्ने। तिनवटा कुराहरू यसमा पनि बुझ्नुपर्छ है त। औसत चौडाइ कति हो, औसत चौडाइ, ल ठिक छ, यो परेन। औसत चौडाइ कति त्यो पनि बुझ्ने है त, त्यो पनि बुझ्ने, औसत चौडाइ कति। ओके, यो दुई यति कुरा बुझौँ। नेपालको चाहिँ लम्बाइ कति रहेको छ त? 885 किलोमिटर। कति रहेको छ त नेपालको लम्बाइ? 885 किलोमिटर। 885 किलोमिटर के छ यसको लम्बाइ छ। अनि चौडाइमा चाहिँ अधिकतम चौडाइ कति छ भनेर सोध्यो भने चाहिँ अधिकतम चौडाइ कति रहेको छ त? 241 किलोमिटर। 241 के त किलोमिटर चाहिँ के छ यसको अधिकतम चौडाइ छ नेपालको। र त्यसै गरी न्यूनतम चौडाइ कति हो भनेर सोध्यो भने चाहिँ 145। न्यूनतम चौडाइ कति रहेछ त? 145 किलोमिटर, 145 किलोमिटर। अनि त्यसै गरी यसको औसत चौडाइ कति छ भनेर सोध्यो भने 193, कति त? 193 किलोमिटर। ठिक छ, यति कुरा बुझौँ। नेपालको क्षेत्रफल पनि बुझ्यौँ, नेपालको क्षेत्रफल तिनवटा कुराहरू बुझ्यौँ। नेपालको क्षेत्रफल मात्र हामीले भनेर सोध्यो भने अगाडि तिनवटा कुरा यति पनि बुझ्यौँ। ठिक छ, अगाडिको कुराहरू जस्तै यो यसमा यो क्षेत्रफल, नेपालको जम्मा क्षेत्रफल तिनवटा कुराले बुझ्यौँ। 1,47,100। नेपालको क्षेत्रफल कति हो भनेर मात्र हामीलाई सोध्यो भने कति भन्ने? नेपालको क्षेत्रफल कति हो भनेर हामीलाई सोध्यो भने 1,47,181 वर्ग किलोमिटर भन्ने। यदि नेपालको लिपुलेख र लिम्पियाधुरा सहितको हैन जम्मा क्षेत्रफल कति हो भनेर सोध्यो भने 1,47,516 वर्ग किलोमिटर भन्ने। र यदि हामीलाई चाहिँ टिस्टा अथवा सतलज अथवा सतलजसम्म कति हो अथवा सुगौली सन्धि हुनु अघि नेपालको कति क्षेत्रफल थियो भनेर सोध्यो भने चाहिँ यसरी सम्झिने भने मैले 2049 सालमा म 17 वर्षको थिएँ भनेर सम्झिँदा पनि भयो है। यो तिनटै क्षेत्रफल पनि बुझ्यौँ। क्षेत्रफल बुझिसकेसँगै हामीले क्षेत्रफल बुझ्यौँ, क्षेत्रफलपछि हामीले लम्बाइ चौडाइको कुरा पनि बुझ्यौँ। ठिक छ, लम्बाइ चौडाइको कुरा बुझ्यौँ कि नै? यसमा हेऱ्यौँ। अब नेपालको चाहिँ जम्मा लम्बाइ कति रहेछ? 885 किलोमिटर रहेछ। अनि नेपालको चौडाइ चाहिँ तिन तरिकाले बुझ्नु पर्यो। नेपालको चौडाइ भनेको एउटा औसत चौडाइ कति हो, किनकि नेपालको त कतै माथि कतै तल छ नि, नेपालको नक्सा त यसरी झुकेको छ, हो यसरी झुकेको छ कि नै तल, त्यही भएर नेपालको चाहिँ चौडाइ त फरक फरक हुने भयो। त्यही भएर चौडाइको कुरामा चाहिँ अधिकतम चौडाइ कतिसम्म हो र न्यूनतम कतिसम्म हो, त्यसै गरी यसको चाहिँ दुईटै औसत चौडाइ चाहिँ कतिसम्म हो भन्ने कुरा पनि यसबाट बुझ्यौँ है त। लम्बाइ कति रहेछ? 885 किलोमिटर। चौडाइ कति रहेछ? अधिकतम 241 किलोमिटर। र न्यूनतम कति रहेछ त? 145 किलोमिटर। र औसत चौडाइ कति रहेछ त? 193 किलोमिटर। ठिक छ साथीहरू, ल ठिक छ, यो कुरा पनि बुझ्नुभयो होला। लम्बाइ चौडाइ अधिकतम यो कुराहरू पनि बुझ्यौँ। अब हामीले यति बुझिसकेपछि जुन अगाडि हामीले भनेको थियौँ, अब भारतको चाहिँ भारतले नेपालको कतिवटा सिमाना छुन्छन् भनेर बुझिसकेका थियौँ अगाडि प्रान्तहरूले। अब त्यसै गरी अर्को चाहिँ नेपालका चाहिँ कतिवटा जिल्लाहरू, जस्तै नेपालका जिल्लाहरू छन्, त्यसै गरी अर्को दिएको छ नेपालका कतिवटा जिल्लाहरूले भारतलाई छुन्छन् भन्ने कुराहरू एकचोटि हेरौँ है त। नेपालका कतिवटा जिल्लाले भारतलाई छुन्छ, भारत र चीन भनेर बुझ्ने। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरिमा चाहिँ एउटा हामी के बनाऊँ, भेन डायग्राम बनाऊँ है। यो भेन डायग्रामबाट बुझ्ने कोसिस गरौँ, ठिक छ। यसमा चाहिँ के छ त भन्दाखेरिमा चाहिँ दुईवटा कुराहरू, नेपाललाई मैले अगाडि भनिसकेको छु, नेपालमा चाहिँ दुईवटा कुराहरू हुन्छन्, एउटा चाहिँ चीन छ, अर्को चाहिँ के छ त भारत छ है त। दुईवटा कुरा, एउटा चाहिँ के छ चीन छ, अर्को चाहिँ के छ त भारत छ है। दुईवटा कुरा छन्, एउटा चाहिँ के छ त भन्दाखेरिमा चाहिँ चीन भयो, एउटा चाहिँ के भयो त चीन भयो, अर्को चाहिँ कुन भयो त भारत है त, अर्को कुन भयो भारत। दुईटा छन्।
देशले नेपाललाई छुन्छ भनेर बुझिसकेका छौँ। अब यो मध्ये चाहिँ नेपाललाई चाहिँ कतिवटा, नेपालका कतिवटा जिल्लाले चीनलाई मात्र छुन्छ भनेर सोध्यो। यसमा दुईटा तरिकाले आउँछ क्वेसन, एउटा मात्र भनेर आउँछ, एउटा लाई भनेर आउँछ है। चीनलाई मात्र, चीनलाई छुने जिल्ला, अब यो जिल्लाको सन्दर्भमा हो, नेपालका जिल्लाले भनेर सोध्यो, यहाँ लेख्दा हुन्छ नेपालका जिल्लाले भनेर लेख्नु, नेपालका जिल्ला हैन, नेपालका जुन छन् तपाईँको चाहिँ जिल्ला हैन, यो नेपालका जिल्लाको सन्दर्भमा कुरा गरिरहेको छौँ, नेपालका जिल्ला हैन, नेपालका जिल्ला। अब यो नेपालका जिल्लाले चाहिँ के गर्छ भन्दाखेरिमा चीनलाई मात्र सोध्यो भने चाहिँ कतिवटा, चीनलाई मात्र सोध्यो भने कतिवटा जिल्लाले छुन्छ? 13वटा जिल्लाले छुन्छ, ठिक छ, 13वटा जिल्लाले छुन्छ। नेपालका कतिवटा जिल्लाले छुन्छ त? 13वटा जिल्लाले मात्र छुन्छ भनेर लेख्नु है। यसलाई त्यसो ल ठिक छ। यसमा चाहिँ दुईवटा कुराहरू हो। जिल्लाको कुरा गर्दाखेरिमा चाहिँ सबैभन्दा पहिला हामीले भन्यौँ, यसरी नै भनौँ है त, त्यो के गरेको मैले त्यति भएन। अब यो दुईटामा चाहिँ भनिहालेँ मैले, भारत र चीनको कुरा गरेँ। भारतले मात्र सोध्यो कतिवटा छुन्छ भनेर सोधेँ। यदि यसमा चाहिँ तपाईँको चाहिँ यो भयो चीन, अनि तपाईँको चाहिँ यो भयो भारत। अब यसमध्ये चाहिँ यति मात्र सोध्यो हामीलाई, यहाँनिरको मात्र सोध्यो, कतिवटा भारतलाई नेपालका कतिवटा जिल्लाले छुन्छ भनेर सोध्यो भने, मात्र सोध्यो भने चाहिँ कति हुँदो रहेछ? 25वटा हुन्छ होइन, 25वटा चाहिँ हुन्छ। यसमा चाहिँ 25वटा जिल्लाले छुन्छ यदि मात्र भनेर सोध्यो भने। अनि चीनलाई मात्र भनेर सोध्यो, यदि चीनलाई मात्र भनेर सोध्यो, के भने मैले चीनलाई मात्र भनेर सोध्यो, चीनलाई मात्र कतिवटा छुन्छ भनेर सोध्यो भने 13वटा जिल्लाले छुन्छ है, 13वटा जिल्लाले छुन्छ भन्ने कुरा बुझौँ, 13वटा। अनि तपाईँको चाहिँ अर्को भनेको चाहिँ के छ त? 13वटा छुन्छ। अब यो दुइटैले छुने, अब भारत र चीनलाई छुने कतिवटा जिल्ला छन् त नेपालका भनेर दुइटैलाई सोध्यो भने चाहिँ कतिवटा जिल्ला रहेछन् त? दुईटै जिल्ला छन्। कतिवटा जिल्ला छन् त? दुईवटा छन्। कतिवटा छन्? दुईवटा छन्। एउटा फर्मुला छ यसमा, दाता भनेर भनिन्छ होइन, दाता भनेर बुझ्ने गरिन्छ, दाता। अब यो कुरा बुझ्ने, नेपालका कतिवटा जिल्लाले चीन र भारतलाई छुन्छ भन्ने कुरामा चाहिँ यदि हामीले यसबाट दुईटा क्वेसन सोध्छ भने मैले होइन, एउटा चाहिँ भारतलाई मात्र भनेर सोध्यो भने नेपालका कतिवटा जिल्लाले भारतलाई मात्र छुन्छ भनेर सोध्यो भने 25वटा। अनि तपाईँको चाहिँ भारतलाई नेपालका कतिवटा जिल्लाले छुन्छ भनेर सोध्यो भने चाहिँ यो 25 र 2वटा गरेर कतिवटा भयो त? 27वटा। यदि हामीले पुरै भनेर पुरैले छुन्छ, यो भारतले कतिवटालाई छुने भयो पुरै भनेपछि यो 25, यतिको मात्र भएको चाहिँ 25 र त्यसै गरी बिचमा भएको 2 गरेर कति 27वटा भयो। अनि त्यसै गरी यो चाहिँ चीनलाई मात्र भन्यो भने 13, अनि चीनलाई छुने जिल्ला भनेर सोध्यो भने चाहिँ कति हुने भयो त यसमा? तपाईँको चाहिँ दुइटै जोडेर 15वटा हुने भयो। हो, हामीले यहाँनिर बुझ्ने कुरा भनेको चाहिँ के रहेछ त साथीहरू? बुझ्ने कुरा भनेको चाहिँ नेपालका कतिवटा जिल्लाले भारतलाई छुन्छ, कसलाई भनेर सोध्यो यसले? भारतलाई होइन, भारतलाई कतिवटा जिल्लाले छुन्छ, भारतलाई मात्र सोध्यो भने चाहिँ कतिवटा हुने भयो? हामीले भनिहाल्यौँ 27वटाले भन्ने भयो। तर भारतलाई मात्र भनेर सोध्यो भने है, भारतलाई मात्र भनेर सोध्यो भने कतिवटा हुने रहेछ? भारतलाई मात्र कतिवटा छुन्छ नेपालका जिल्लाहरूले भनेपछि कति हुने भयो? 25वटा हुने भयो। सेम यही तरिकाले चाहिँ चीनलाई मात्र भनेर सोध्यो, अर्थात् चीनलाई छुने जिल्ला कतिवटा हुन् भनेर सोध्यो भने चाहिँ कति हुने भयो? चीनलाई भनेर, चीनलाई छुने नेपालका जिल्ला है, चीनलाई छुने नेपालका जिल्ला कतिवटा हुन् भनेर सोध्यो भने चाहिँ कतिवटा हुने भयो? चीनलाई भनेर सोध्यो भने चाहिँ 15वटा हुने भयो। यदि हामीले चीनलाई मात्र भनेर सोध्यो भने चाहिँ कति हुने भयो त? 13वटा मात्र हुने भयो है। चीनलाई मात्र छुने नेपालका जिल्ला कति हुन् भनेर सोध्यो भने कतिवटा हुने रहेछ त? 13वटा। ठिक छ, यो कुरा पनि बुझौँ। हो, यो कुरा पनि बुझियो है त। हामीले भन्यौँ नेपालका जिल्लाहरूको सन्दर्भमा चाहिँ नेपालका 13वटा जिल्लाले चीनलाई मात्र छुन्छन्, अनि नेपालका जम्मा चीनलाई छुने जिल्ला भनेका चाहिँ 15वटा भए, 13 र त्यो प्लस 2टा। अनि तपाईँको भारतलाई मात्र भनेर सोध्यो भने 25वटा जिल्ला भए। अनि हामीलाई चाहिँ भारतलाई छुने जिल्ला कति हुन् भनेर सोध्यो भने 27वटा जिल्ला भए। अनि चीन र भारत दुवैलाई छुने जिल्ला कतिवटा रहेछन् त? दुईवटा रहेछन्। दाता भनेर सम्झ्यौँ, दाबाट चाहिँ दार्चुला अनि ताबाट ताप्लेजुङ। दाबाट के त साथीहरू? दाबाट कुन भयो? एउटा दार्चुला, अर्को ताप्लेजुङ। कुन कुन भयो भने मैले एउटा चाहिँ दार्चुलाले छुन्छ, दार्चुलाले चीन र भारत दुवैलाई छुन्छ। अनि यसको फक्तालुङ गाउँपालिका भन्ने छ यसको होइन, उता तपाईँको ब्यास गाउँपालिका दार्चुलाको र अनि तपाईँको अर्को चाहिँ ताप्लेजुङ। अब यो ताप्लेजुङ जुन छ तपाईँको चाहिँ यो ताप्लेजुङ हो, यो दुईटा जिल्लाले छुने रहेछ नेपालका दुईवटा जिल्लाले चाहिँ दुईटैलाई छुने रहेछ। यो कुरा पनि बुझ्यौँ, ठिक छ। के छ क्लास आज यति गरौँ। भौगोलिक अवस्थिति भोलिदेखि अगाडि बढाउँला होइन। नेपाल भौगोलिक स्थिति आउँदै पढ्नु बाँकी छ, त्यति कुराहरू छ, यसमा नदी नालाहरूको कुराहरू छन्, तपाईँको चाहिँ हिमालहरूको बारेमा छ र भौगोलिक अवस्थितिहरूको बारेमा पनि केही अगाडि बुझ्नुपर्छ है। ठिक छ। आज हामीले के के बुझ्यौँ भन्दाखेरिमा चाहिँ सबैभन्दा पहिला त नेपाल जुन विश्वको मानचित्र जुन चाहिँ एउटा विश्वको चाहिँ तपाईँको चाहिँ कुन साइडतिर पर्दो रहेछ? उत्तरतिर पर्ने रहेछ, उत्तर अनि अर्को चाहिँ पूर्वतिर पर्ने रहेछ। देशान्तरको हिसाबले नेपाल पूर्वी हो। अनि त्यसै गरी अर्को दिएको छ अक्षांशको हिसाबले नेपाल उत्तरी अक्षांशमा पर्ने रहेछ भन्ने कुरा बुझ्यौँ सुरुदेखि, ठिक छ। अब यसमा चाहिँ बुझ्दाखेरिमा चाहिँ यो भयो है। ओके, हो, नेपालको भौगोलिक अवस्थाको बारेमा भन्यो। भौगोलिक अवस्थामध्ये सबैभन्दा पहिला चाहिँ यो भन्यौँ हामीले उत्तरतिर नेपाल यसमा पर्छ भन्ने कुरा बुझ्यौँ। अक्षांशको कुरा गर्ने हो भने 30 डिग्री 27 मिनट उत्तर अक्षांशदेखि 26 डिग्री 22 मिनट उत्तर अक्षांशको कुरा गऱ्यौँ। अनि देशान्तरको हिसाबले कुरा गर्ने हो भने 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरको कुराहरू गरिसक्यौँ। एउटा चाहिँ देशान्तर बुझ्यौँ है। अर्को कुरा भनेको चाहिँ नेपालको आन्तरिक सिमानाको कुरा बुझ्यौँ। आन्तरिक सिमानामा चाहिँ नेपालको चाहिँ उत्तरमा कुन पर्छ, पूर्वमा कुन पर्छ, अनि तपाईँको पश्चिममा कुन पर्छ र दक्षिणमा कुन कुन पर्छ, यो नेपालको जिल्ला र त्यो जिल्लाहरूको ठाउँको बारेमा पनि बुझ्यौँ, ठिक छ। यति कुराहरू यसमा पनि बुझेँ। अनि अर्को कुरा भनेको चाहिँ अन्तर्राष्ट्रिय सिमानाको कुरा गऱ्यौँ। अन्तर्राष्ट्रिय सिमानामा चाहिँ नेपालले भारतका चाहिँ 5वटा प्रान्तले नेपाललाई छुन्छ भन्यौँ। तीमध्ये सिपबियु भनेर सिक्किम, पश्चिम बिहार र उत्तर प्रदेश गरेर ती क्षेत्रहरूले चाहिँ ती प्रान्तहरूले के गर्छ, नेपाललाई छुन्छ भन्ने कुरा बुझ्यौँ। अर्को अन्तर्राष्ट्रिय सिमानाको कुरा हेर्ने हो भने भारतसँगको सिमाना चाहिँ 1690 किलोमिटर रहेको छ, चीनसँगको सिमाना 1236 किलोमिटर र जम्मा सिमाना चाहिँ 2926 किलोमिटर रहेको छ भन्ने कुरा पनि बुझ्यौँ। अगाडि कुरा गर्ने हो भने अब क्षेत्रफलमा चाहिँ विश्वको चाहिँ नेपालले 0.03%, त्यसै गरी एसियाको 0.3% र दक्षिण एसियाको 2.82% ओगट छ भन्ने कुरा बुझ्यौँ। अनि महादेशमा चाहिँ नेपाल कुन पर्छ, 7वटा महादेश छन्। 7वटा महादेशमध्ये एसियामा पनि नेपाल दक्षिण एसियामा पर्छ। एसियाको चाहिँ 0.3%, दक्षिण एसियाको चाहिँ 2.8% भूभाग ओगट्छ। यो पनि हामीले बुझ्यौँ है त। अनि त्यसै गरी अर्को भनेको चाहिँ जम्मा क्षेत्रफलको कुरा गर्ने हो भने तीनवटा क्षेत्रफलको कुरा गऱ्यौँ। नेपालको जम्मा क्षेत्रफल कति हो भनेर सोध्यो भने 1,47,181 वर्ग किलोमिटर भनेर बुझ्ने। अनि तपाईँको चाहिँ लिपुलेख र लिम्पियाधुरा सहित जुन अहिले पछिल्लो नेपालको जुन नक्सामा चाहिँ लिपुलेख र लिम्पियाधुरा थप्यो, त्यसपछिको भनेको 1,47,516 वर्ग किलोमिटर भयो र टिस्टा र सतलजको सुगौली सन्धिभन्दा अगाडिको यो कुरा पनि बुझ्यौँ है, ठिक छ। अनि त्यसै गरी अर्को भनेको चाहिँ नेपालको क्षेत्रफल बुझिसकेपछि नेपालको लम्बाइ कति हो, 885 किलोमिटर, चौडाइ अधिकतम न्यूनतम र औसत कति हो भन्ने कुरा यो पनि बुझ्यौँ है त, यो पनि बुझ्यौँ। अनि त्यसै गरी अगाडि रहेको कुरा भनेको चाहिँ नेपालको जिल्लाको सन्दर्भमा चाहिँ 13वटा हामीले भन्यौँ चीन र भारतको जुन दुईटा कुरा गरे, दुईवटा देशले नेपाललाई छुन्छ। यी दुईवटा देशमध्ये चाहिँ एउटा दुई तरिकाले क्वेसन आउन सक्छ। एउटा भारतलाई भनेर सोध्यो भने चाहिँ जम्मैको कुरा गरेको भनेर बुझ्ने, अर्को कुरा भनेको चाहिँ भारतलाई मात्र भन्यो भने चाहिँ दुईटा कुरा, यो त्यही भएर यो फिगरबाट बुझ्ने, यो भेन डायग्राममा यो मात्र भनेको चाहिँ यति मात्र हो है, मात्र भनेको छ भने यति मात्र हो, यो मात्र भनेको यति भाग हो नि, यो भाग हो नि मात्र भनेको हो, यो भाग हो भने अब हामीले बुझ्नुपर्ने भनेको भारतलाई मात्र छुन्छ भनेको चाहिँ 25वटा जिल्लाले छुन्छ भनेर बुझ्ने। अनि तपाईँको चाहिँ यसमा कतिवटा छ, 13वटा छ, यो दुइटैलाई छुने जिल्ला भनेको चाहिँ कति हो, दुईवटा छुन्छ भनेर यसरी बुझ्ने, ठिक छ। के छ त क्लास आज यति गरौँ, पुनः मोटाए सर भन्नुभएको छ, ल ठिक छ, हुन्छ क्लास आज यति गरौँ। अब बाँकी रहेको क्लास चाहिँ भोलि पनि।